1965 अगस्त 9। भर्खरै उनले थाहा पाए कि सिङ्गापुर मलेसियाको नक्साबाट हटाइएको छ। अहिले उनी केही सहकर्मी र पत्रकारहरूको साथमा सिङ्गापुरका जनताहरूलाई राष्ट्रिय टेलिभिजन मार्फत यस विषयमा जानकारी दिँदैछन् र जनताहरूलाई धैर्य गर्न आह्वान गर्दैछन्। बोल्दा बोल्दै उनी रोकिन्छन्। उनको स्वर भरिन्छ। उनले आफ्नो भनाइ बीचमै रोक्छन् र उनको आँखामा आँसु प्रष्टै देखिएको छ। किनकि यति ठूलो देश मलेसिया एउटा नक्सामै हराउने भूभाग सिङ्गापुरसँग डराएको छ। डर यस कारणले पनि छ कि एक दिन सिङ्गापुरको बन्दरगाह आफ्नो बन्दरगाह भन्दा अझै शक्तिशाली हुन सक्छ र क्षेत्रीय र जातीय द्वन्द्वको केन्द्रबिन्दु हुन सक्छ। त्यसैले मलेसियाले सिङ्गापुरलाई अलग गरिदिएको छ। लीका लागि यो ठूलो विपत्तिको घडी हो।
On this moment when we signed this agreement which severed Singapore from Malaysia, it will be a moment of anguish. I mean, for me, it is a moment of anguish because all my life,
सिङ्गापुरको आधा पानी मलेसियाबाट आउँछ। उसका 90% खाद्यान्न मलेसियाबाट नै आयात हुन्छ। सिङ्गापुरमा खेतीयोग्य जमिन छैन, तेल छैन, खनिज उद्योग छैन। त्यो समय सिङ्गापुर केवल झुपडीले भरिएको अत्यधिक भिड र कोलाहल हुने एउटा बन्दरगाह मात्रै थियो। 75% परिवार शौचालय र खानेपानी समेत नभएका झुपडीहरूमा बस्न बाध्य थिए। उनीहरू कोइलामा खाना पकाउँथे, साझा धारा र सार्वजनिक शौचालय प्रयोग गर्थे। आधाभन्दा बढी जनसङ्ख्या अनपढ थियो। मलाया मूल र चिनिया समुदायबीच जातीय दङ्गा भड्किएको थियो र नालीहरूमा शवहरू देखिन्थे। यस्तो विक्षिप्त अवस्थामा पुगेको देशको नेतृत्व लिनुपर्ने जिम्मा अब लीको काँधमा आएको थियो। त्यसबेला सिङ्गापुर यस्तो देश थियो जुन राष्ट्र कम र पतनको प्रतीक्षामा रहेको असफल राज्य जस्तो देखिन्थ्यो। तर उनको आँसु राष्ट्रको अन्त्य होइन, इतिहासकै सबैभन्दा महान पुनरुत्थानको कथाको सुरुवात बन्न गयो। आज हामी सिङ्गापुरको गौरवशाली इतिहास र वर्तमानका बारेमा कुरा गर्नेछौँ। कसरी सिङ्गापुरले अत्यन्तै छोटो समयमा आफूलाई एकदमै गरिब अवस्थाबाट संसारकै सबैभन्दा धनी देशहरूमध्ये एकमा रूपान्तरण गर्न सफल भयो र यसलाई सम्भव बनाउन ली क्वान युले कस्तो भूमिका खेले। उपनिवेशकालीन समयमा सिङ्गापुर। सिङ्गापुरको रूपान्तरणको युगतर्फ जानु अघि पहिले उपनिवेशकालीन समयमा रहेको सिङ्गापुरबाट यस घटना यात्रालाई सुरुवात गरौँ। 19औं शताब्दीको सिङ्गापुर। सन् 1819तिर ब्रिटिस इस्ट इन्डिया कम्पनीले भारतीय उपमहाद्वीपमा बलियो नियन्त्रण स्थापित गरिसकेको थियो र आफ्नो प्रभाव अझ विस्तार गर्ने प्रयासमा थियो। व्यापार र यात्रालाई सहज बनाउन ब्रिटिसहरूले पेनाङ र बेन्कुलेनमा बन्दरगाहहरू निर्माण गरिसकेका थिए। भारत र चीन बीचको व्यापारिक मार्ग झन झन महत्त्वपूर्ण बन्दै जाँदा मलक्का पानी मार्ग नयाँ व्यापारिक प्रयोजनका लागि एक अत्यन्तै रणनीतिक मार्गका रूपमा चिनियो र सिङ्गापुरलाई पनि बन्दरगाहका लागि उपयुक्त स्थानका रूपमा हेरियो। यही व्यापारिक प्रयोजनका लागि सिङ्गापुरलाई ब्रिटेनले आफ्नो उपनिवेश बनाएपछि सिङ्गापुरले एउटा सानो व्यापारिक बन्दरगाहबाट संसारकै सबैभन्दा महत्त्वपूर्ण सहरहरूमध्ये एक बन्ने यात्राको सुरुवात गर्न सफल भयो। सुरुदेखि नै सिङ्गापुरलाई स्पष्ट रूपमा व्यापार मैत्री बनाइएको थियो, जहाँ व्यापारमा कुनै कर वा शुल्क लाग्दैनथ्यो। यही कारणले ठूला महत्वाकांक्षा बोकेर धेरै आप्रवासीहरू र केही स्थानीयहरू तीव्र रूपमा विकास हुँदै गएको यस सहरतर्फ जम्मा हुन थाले।
यहाँ आइपुग्नेहरूमध्ये अधिकांश चिनिया थिए, तर मलाया मूलका र भारतीय समुदायका पनि उल्लेखनीय समूहहरू उपस्थित थिए। समयसँगै सिङ्गापुरको जनसङ्ख्या तीव्र रूपमा बढ्दै गयो र त्यसमाथि विशेष गरी चीनबाट आएका आप्रवासीहरूको व्यावसायिक चातुर्यले सिङ्गापुरको सफलताका लागि राम्रो वातावरण तयार गर्यो। अझ सन् 1842मा भएको नाङ्किङ सन्धि, जुन पहिलो अफिम युद्धमा चाइनाको छिङ वंशको पराजयपछि गरिएको थियो, त्यस सन्धिले चिनिया बन्दरगाहहरू विदेशी व्यापारीहरूका लागि खोलिदियो, जसले सिङ्गापुरको रणनीतिक महत्त्वलाई झन बढायो। सन् 1869मा सुएज नहर खुलेपछि त युरोप र एसिया बीचको यात्रा समय नाटकीय रूपमा घट्यो र मलक्का पानी मार्ग मार्फत सिङ्गापुर हुँदै अझ बढी सामान ओसार पसार हुन थाल्यो। 20औं शताब्दीतर्फ अगाडि बढ्दा विशेष गरी दोस्रो विश्वयुद्धको समयमा सिङ्गापुरको इतिहासमा एक निर्णायक मोड आयो। एसियामा प्रभुत्व जमाउनका लागि सिङ्गापुर बेलायतको रक्षात्मक रणनीतिक केन्द्र बनेको थियो र सिङ्गापुरमा विश्वयुद्धका लागि ठूलो लगानीमा संसारकै सबैभन्दा ठूलो ड्राई डक सहितको नौसैनिक अड्डा तयार गरिएको थियो। दुर्भाग्यवश सन् 1942को सुरुवातमा जापानले सिङ्गापुरमा आक्रमण गर्दा ब्रिटिस रोयल नेभी अत्यधिक दबावमा पर्यो। उता स्वदेशमा नाजी जर्मनीबाट इङ्ग्लिस पानी मार्गको रक्षा गर्नु परिरहेको थियो भने यता दक्षिण चीन सागरमा सिङ्गापुरको रक्षामा उत्रिएका अत्यन्तै महत्त्वपूर्ण जहाजहरू रोयल नेभी आर्मीको अभावमा जापानी आक्रमणका कारण डुबिरहेका थिए। अन्तत सिङ्गापुर जापानको अधीनमा गयो। दोस्रो विश्वयुद्धले ब्रिटिस शासनलाई कमजोर बनाएपछि उसले सिङ्गापुरमाथि आफ्नो प्रभाव कायम राखिरहने हो भने यस क्षेत्रको शासन स्थानीय जनताको हातमा सुम्पिनुपर्ने अवस्था आयो। अब बेलायतले यस्तो राजनीतिक दल खोज्न थाल्यो जसमा उसले भरोसा गर्न सकोस् र आफ्ना उद्देश्यहरू पनि त्यही दलका नेताहरू मार्फत पूरा गर्न सकोस्। यस क्रममा बेलायतले पिपल्स एक्सन पार्टीलाई समर्थन गर्यो, जसका प्रमुख नेता थिए ली क्वान यू। इतिहासले देखाएको छ, कमजोर राष्ट्रहरूको हकमा पश्चिमी शक्ति राष्ट्रहरूको समर्थन प्राप्त पार्टीहरूले राजनीतिमा प्राय सजिलै जित हासिल गर्ने गरेका छन्। सिङ्गापुरमा पनि त्यस्तै देखियो। सन् 1959को आम निर्वाचनमा पिपल्स एक्सन पार्टीले 51 सिटमध्ये 43 सिट जित्यो र यससँगै ली क्वान यू सिङ्गापुरका पहिलो प्रधानमन्त्री बने। आज उनी सिङ्गापुरका संस्थापक पिताका रूपमा चिनिन्छन्। तर पर्खिनुहोस्, उनी साँच्चै सिङ्गापुरका पिता बन्न चाहन्थे कि चाहँदैनथिए, यो अझै रोचक प्रसङ्ग छ। सिङ्गापुर मलाया एकीकरण। इस्ट इन्डिया कम्पनी क्रमशः आफ्नो प्रभाव गुमाउँदै गइरहेको थियो। युरोपेली शक्तिहरूको प्रभुत्व, जसको संस्कृति, सोच र भाषा उपनिवेशहरूमा हाबी थियो, त्यसबाट स्वतन्त्र हुने चाहना त्यति बेलाका हरेक उपनिवेशको सपना थियो। भारत, बर्मा, मलाया र सिङ्गापुर जस्ता देशहरू पनि यसबाट अलग थिएनन्। पिपल्स एक्सन पार्टीका नेताहरू, विशेष गरी ली क्वान यू, सिङ्गापुरको भविष्य मलायासँग जोडिएको छ भन्ने विश्वास गर्थे। त्यसमाथि मलायासँगको एकीकरणलाई बेलायती शासनबाट अन्तत मुक्त हुने उपायका रूपमा पनि हेरिएको थियो। विशेष गरी सिङ्गापुर अत्यन्तै सानो भू आकार र प्राकृतिक स्रोतहरूको कमीका कारण पनि कमजोर राष्ट्र थियो। त्यस्तै मलायाको अग्रणी राजनीतिक दल युनाइटेड मलायस नेसनल अर्गनाइजेसन कट्टर रूपमा कम्युनिस्ट विरोधी थियो। ब्रिटिस शासनको पतनको संघारमा विश्वभर कम्युनिजम हावी हुँदै गएपछि यसलाई कम गर्न मलायाले सिङ्गापुर लगायत वरपरका अन्य ब्रिटिस अधीनस्थ क्षेत्रहरू जस्तै उत्तर बोर्नियो र सारावाकसँग पनि एकीकरण गर्नुपर्ने विचार अघि सारियो। तर सिङ्गापुरमा चिनिया बहुसंख्यकको उपस्थितिले जातीय द्वन्द्वको जोखिम हुन सक्ने डर पनि थियो।
तर सिङ्गापुरसँगै अरू मलाया मूलका नागरिकहरू रहेको क्षेत्रहरूलाई पनि एकीकरण गर्दा जातीय मलाय मूलका नागरिकहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढ्ने भयो र सिङ्गापुरको चिनिया बहुसंख्यकको प्रभाव कम हुने अपेक्षा गरियो। यसरी सन् 1963मा मलेसिया राष्ट्रको जन्म भयो। सिङ्गापुरले नचाहेको स्वतन्त्रता। एकीकरणतर्फ जाँदा नै जातीय तनावहरू विद्यमान थिए र ती तनावहरू त्यसपछि पनि निरन्तर रहिरहे। क्षेत्रीय सरकारहरूबीचको मुख्य विवादको विषय भने संविधानको धारा 153 थियो। यस धाराले स्वदेशी मलाय मूलका नागरिकहरूलाई केही विशेष अधिकार तथा तथाकथित विशेष स्थान प्रदान गरेको थियो। तीन प्रमुख जातीय समूहहरूबीच रहेको आर्थिक असन्तुलनलाई ध्यानमा राख्दै युनाइटेड मलायस नेसनल अर्गनाइजेसनले यसलाई अत्यावश्यक महसुस गरेको थियो। मलेसियाको वित्तीय क्षेत्र मुख्यतः चिनिया र भारतीय समुदायको नियन्त्रणमा थियो, जबकि मले बहुसंख्यक समुदाय प्राय कम दक्ष कामदारहरू, मजदुर र किसानका रूपमा सीमित थिए। स्वदेशी मलेहरू कुल जनसङ्ख्याको करिब 65% भए तापनि देशको अर्थतन्त्रमा उनीहरूको योगदान केवल 4% मात्र थियो। तर ली क्वान you र उनको पार्टी भने मले मूलका नागरिकहरूलाई विशेष सुविधा दिने अवधारणाको कडा विरोधमा उभिए र सबैका लागि समान अधिकारको पक्षमा आवाज उठाउँदै गए। यसले युनाइटेड मलायस नेसनल अर्गनाइजेसन र पिपल्स एक्सन पार्टी बीचको सम्बन्ध बिगार्यो। मले मूलका नेताहरूले ली क्वान युलाई मलेसियन राजनीतिमा थप खतरा मान्न थाले। बेलायतसँग नजिक रहेका र उनले आफ्ना विचारहरूलाई स्पष्ट रूपमा प्रस्तुत गरिरहेका कारण अन्य मलय नेताहरू उनीसँग सशङ्कित हुन थाले र मलेसियाको भविष्य पश्चिमी प्रभावबाट प्रभावित हुने हो कि भन्ने डर पनि उत्पन्न हुन थाल्यो। सन् 1965 अगस्त 9मा अरू कुनै विकल्प नदेखेपछि मलेसियाका प्रधानमन्त्री टुङ्कु अब्दुल रहमानले सिङ्गापुरलाई मलेसियन फेडरेसनबाट निष्कासित गरे। मलेसियाको हिस्सा बनेको केवल 2 वर्षमै सिङ्गापुर अचानक स्वतन्त्र देशको रूपमा उभिन बाध्य भयो। आँसु पुस्दै ली क्वान युले यसलाई महान विपत्तिको रूपमा वर्णन गरे।
On this moment when we signed this agreement which severed Singapore from Malaysia, it will be a moment of anguish. You see, the whole of my adult life, I had believed in Malaysia, in merger and the unity of these two territories.
Lee Kuan Yew नेतृत्वमा सिङ्गापुरको नयाँ यात्रा। सिङ्गापुर स्वतन्त्र भएपछि अनेकौं चुनौतीहरूको सामना गर्नुपर्ने भयो। सानो देश, जातीय तनाव, बेरोजगारी, जर्जर भएका पूर्वाधार र प्राकृतिक स्रोतहरूको अभाव। यसले देशलाई धेरै दिन अघि बढ्न दिँदैन भन्ने कुरा निश्चित झैँ देखिन्थ्यो। तर यस्ता कठिन समयमा सिङ्गापुरलाई नेतृत्व गर्नु परेको पिपल्स एक्सन पार्टीले देशको अर्थतन्त्रलाई सर्वोच्च प्राथमिकता बनायो। सरकारले गभर्मेन्ट लिङ्क्ड कम्पनीहरू मार्फत देशमा सक्रिय लगानीको थालनी गर्यो। गभर्मेन्ट लिङ्क्ड कम्पनीहरू अर्थात् जसमा पूर्ण वा आंशिक रूपमा सरकारको स्वामित्व भए पनि निजी कम्पनी जस्तै काम गर्छन्। उदाहरणका लागि सिङ्गापुर एयरलाइन्स, जो 55% सरकारको स्वामित्वमा छ। तर केवल सरकारी लगानी पर्याप्त थिएन। यो सानो देशमा विदेशी लगानीलाई आकर्षित गर्न आवश्यक थियो। त्यसैले आंशिक रूपमा व्यापार मैत्री नीतिहरू र लाभदायी कर व्यवस्थाका माध्यमबाट ठूलो पुँजी देशमा भित्र्याइयो। तर विदेशी पुँजीलाई देशमै टिकाउन अन्य महत्त्वपूर्ण कारणहरू आवश्यक थिए। एउटा उदाहरण हो सरकारले अपराध र भ्रष्टाचारलाई लगभग समाप्त गर्ने कदम।
जसले विदेशी कम्पनीहरूका लागि यहाँ दिगो व्यापार गर्न अझ सजिलो बनायो र सिङ्गापुर आफ्नो राजनीतिक स्थिरताका लागि परिचित बन्दै गयो। पिपल्स एक्सन पार्टीले सिङ्गापुरको हरेक निर्वाचनमा जित हासिल गरेको छ। देश मजबुत बनाउन प्रयत्नशील रहेका कारण यस पार्टीले प्रत्येक निर्वाचनमा जित हासिल गर्न नागरिकहरूलाई धेरै फकाउनु परेको छैन। यस प्रकारको राज्य पुँजीवाद र विदेशी लगानीको संयोजनले अर्थतन्त्रलाई तीव्र गति प्रदान गर्यो। स्वतन्त्रताको प्रारम्भिक वर्षहरूमा देशको जीडीपी वार्षिक लगभग 13 प्रतिशतले वृद्धि भयो र चाँडै नै बेरोजगारी शून्यमा पुग्यो। विशेष गरी सिङ्गापुरको बैंकिङ र सिपिङ उद्योगले यस सहरलाई विश्वकै सबैभन्दा महत्त्वपूर्ण वित्तीय केन्द्रमध्ये एक बनाउन मद्दत गर्यो। सरकारले छिट्टै नागरिकहरूलाई विश्वस्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन र सस्तो सार्वजनिक आवास निर्माण गर्न सक्यो। पहिले ब्रिटिस शासनको समयमा अलग अलग बसोबास गरिरहेका चिनिया, भारतीय र मलय मूलका जातीय समुदायहरू अब एउटै स्थानमा सँगै बस्न थाले। यसले सिङ्गापुरको जातीय तनावलाई कम गर्न सहयोग पुर्यायो। सन् 2015मा जब देशले आफ्नो 50औं वार्षिकोत्सव मनाइरहेको थियो, 91 वर्षका ली क्वान युको निधन भयो। उनको नेतृत्वमा सिङ्गापुरले एउटा चमत्कारिक यात्रा पार गर्यो। एक अप्रत्याशित रूपमा स्वतन्त्र सहर मात्र केही दशकमा विश्वकै सबैभन्दा समृद्ध राष्ट्रमध्ये एक बन्न सफल भयो। देशको अर्थतन्त्र र स्काइलाइनसँगै सहरहरूको जनसङ्ख्या पनि उल्लेखनीय रूपमा बढ्यो। स्वतन्त्रताका बेला करिब 19 लाख जनसङ्ख्या भएको सिङ्गापुरमा आज 61 लाख जनसङ्ख्या पुगेको छ। सानो भूक्षेत्रमा यति धेरै मानिसहरूलाई बसाल्नका लागि सिङ्गापुरले वर्षौंको समयमा 22% भूमि पुनः आर्जन गरेर आफ्नो क्षेत्रफल बढाएको छ। यसको अर्थ हो समुद्रमा बालुवा र ढुङ्गा भरेर वा नयाँ प्रविधिहरू प्रयोग गरेर समुद्रमाथि नयाँ भूमि सृजना गर्ने प्रक्रिया। वास्तवमा मरिना बे पनि भूमि पुनरार्जन परियोजनाको भागका रूपमा निर्माण गरिएको हो। तर यति धेरै उपलब्धिका बीच केही कुराहरू छन् जो सायद धेरै देशहरूका लागि अनौठो लाग्न सक्छ। देशमा एक छत्र काम गर्न स्थायी सरकार आवश्यक पर्छ र त्यसका लागि सिङ्गापुरका प्राय मिडिया राज्यहरूको नियन्त्रणमा छ र सरकारसँग असहमति जनाउने पत्रकार वा ब्लगरहरूलाई कडा कानुनी कारवाही गरिन्छ। विरोध प्रदर्शन बिल्कुलै असम्भव छ। तर यी सबै कुराका बावजुद एउटा के कुरा निर्विवाद छ भने पिपल्स एक्सन पार्टीको दिगो र महत्वाकांक्षी शासन बिना सिङ्गापुर आजको अवस्थामा पुग्न सक्दैनथ्यो र जुनसुकै राजनीतिक वा सामाजिक दृष्टिकोणबाट हेरे पनि सिङ्गापुर अत्यन्त सफल राष्ट्र हो। बलियो र स्थिर अर्थतन्त्रसँगै यो विश्वकै सबैभन्दा सफा र सुरक्षित सहरहरूमध्ये एक हो, जहाँ उत्कृष्ट पूर्वाधार र सार्वजनिक यातायात प्रणाली छ। यही कारणले नागरिकहरूले पनि सरकारलाई धेरै विश्वास गरेको देखिन्छ। जनता र सरकारबीच एक प्रकारको अलिखित सम्झौता छ। देशको स्वाधीनतालाई जोगाउँदै जनताको जीवनस्तर सुधार्न आवश्यक सबै कुरा उपलब्ध गराइन्छ भने सरकारले आफ्नो इच्छा अनुसार शासन गर्न सक्छ। हो, यही हो सिङ्गापुरको गौरवशाली इतिहास र वर्तमान। तपाईंहरूलाई यो भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला।